हजुर नमस्ते तपाईँ सम्पूर्णमा, म विशाल गुरुङ। हजुर आज चाहिँ म तपाईँहरू माझमा चाहिँ सेजोङ साइबर युनिभर्सिटीको बारेमा एउटा सानो भिडियो लिएर उपस्थित भएको छु। हजुर यदि तपाईँहरू चाहिँ दक्षिण कोरियामा हुनुहुन्छ, साथै विभिन्न कारणले चाहिँ उच्च शिक्षा अध्ययन गर्न पाइरहनु भएको थिएन अथवा सोच हुँदाहुँदै पनि त्यो मौका जुरेको थिएन भने सेजोङ साइबर युनिभर्सिटी चाहिँ तपाईँहरूको लागि चाहिँ एउटा राम्रो अवसर हुनसक्छ। हजुर आज चाहिँ म तपाईँहरूलाई सेजोङ साइबर युनिभर्सिटीको बारेमा सानो इन्फर्मेसन दिन गइरहेको छु। हजुर फर्स्ट अफ अल यो सेजोङ साइबर युनिभर्सिटी चाहिँ 정규과정 대학교 अन्तर्गत पर्दछ। दोस्रोमा चाहिँ तपाईँ हाम्रो यो सेजोङ साइबर युनिभर्सिटीबाट चाहिँ सम्पूर्ण पढाइहरू चाहिँ 100% अनलाइनबाट चाहिँ सञ्चालन हुन्छ। तेस्रोमा चाहिँ तपाईँ हामीले चाहिँ कोरियाभित्रबाट चाहिँ 외국인전형 अर्थात् कोरियामै भएका विदेशीहरूको हकमा चाहिँ तपाईँ हामीले पर सेमेस्टर 50% डिस्काउन्ट प्राप्त गर्न सक्छौँ। कोरिया बाहेक अन्य देशहरूबाट अध्ययन गर्नको लागि चाहिँ 80% स्कलरसिप चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। पर सेमेस्टर चाहिँ 15 लाख लाग्छ, त्यसमा चाहिँ 50% डिस्काउन्ट गर्दाखेरि चाहिँ कोरिया भित्र हुने विदेशी हामी साथीभाइहरूको लागि चाहिँ त्यही 7,50,000 चाहिँ पर सेमेस्टर पर्न जान्छ। र कोरिया बाहिरबाट नेपाल अथवा अन्य देशहरूबाट अध्ययन गर्ने खोज्नु भएको अवस्थामा चाहिँ 80% स्कलरसिप प्राप्त गर्न सक्छौँ। त्यसमा 80% 15 लाखको 80% गर्दाखेरि समथिङ जति चाहिँ पर्न आउँछ।
30만 원, 3 लाख वन।
चौथोमा चाहिँ तपाईँ हामीले चाहिँ ब्याचलरको डिग्री चाहिँ 4 इयर्सको कोर्सलाई चाहिँ 3 इयर्समा पनि कम्प्लिट गर्न सक्छौँ। त्यसलाई चाहिँ छोगी छरब भन्छ र यसको सर्टिफिकेट चाहिँ मान्यता प्राप्त नै हुन्छ। तपाईँको 4 इयर्स भए पनि 3 इयर्स भए पनि। तपाईँको पाँचौँमा चाहिँ तपाईँ हामीले चाहिँ सेजोङ साइबर युनिभर्सिटीबाट अध्ययन गरे पश्चात सर्टिफिकेट पाएर पास आउट भइसके पश्चात चाहिँ यो सर्टिफिकेट चाहिँ हामीले चाहिँ विभिन्न भिजाहरू परिवर्तन गर्ने क्रममा, जस्तै अब फर इक्जाम्पल अब E74हरू, 4Rहरू होइन, त्यस्तै F5हरू, यो भिजाहरूमा चाहिँ एप्लाई गर्दाखेरि चाहिँ हामी यो सर्टिफिकेट चाहिँ मान्यता प्राप्त हुन्छ। र यो सेजोङ साइबर युनिभर्सिटीको चाहिँ सर्टिफिकेट मान्यता प्राप्त हुन्छ भनेर चाहिँ मैले त भनि नै हाल्छु होइन। प्लस तपाईँलाई चाहिँ यो सेजोङ साइबर युनिभर्सिटीको चाहिँ सेजोङ ग्लोबल सेन्टरको चाहिँ चिफ सेन्थाजाङनिम साथै प्रोफेसर खिमसे यङ ख्योसिनिमको चाहिँ भिडियो पनि म तपाईँहरूलाई यहाँ राखिदिन्छु, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ उहाँको यो भिडियो।
다들 세종사이버대학교 이야기하죠. 왜 외국인들은 이렇게 세종사이버대학교에 관심을 두는 걸까요? 첫 번째, E9, E74, F2R 누구든 입학이 가능합니다. 왜? 입학 이후에 F510, F510 영주권 취득의 조건이 되는 대학이기 때문입니다. 두 번째, 사이버대학교잖아요. 언제 어디서나 공부할 수 있어요. 일하면서도 공부할 수 있습니다. 누구든지 공부할 수 있어요. 그래서 쉽게 공부할 수 있기 때문에 사이버대학교를 선택합니다. 세 번째, 사이버대학교는 학과가 많아요. 이공계, 특히 공학계열의 학과를 세종사이버대학교에서 찾을 수 있죠. 컴퓨터 AI, 소프트웨어, 그리고 전기, 드론, 기계, 컴퓨터 AI, 소프트웨어. 여러분들이 원하는 학과가 아주 많아요. 플러스 플러스에서 내가 전공하면서 한국어 학과도 공부할 수 있어요. 한국어 학과는 한국어 교원 자격증이 나오는 학과입니다. 공부 졸업하고 나면 한국어 교원 자격증을 취득할 수 있어요. 당연히 세종사이버죠. 여러분 이제 세종사이버대학교입니다. 26년 9월 학기 지금 접수하고 있습니다. 전화번호 아래 있죠? 전화 주십시오. 문의 주시면 안내해 드리겠습니다. 감사합니다.
हजुर यो सेजोङ साइबर युनिभर्सिटी चाहिँ एकदमै जेन्युन युनिभर्सिटी नै हो, यसमा अब कुनै शङ्का नै छैन होइन। तपाईँहरूले पनि अब प्रत्यक्ष रूपमा चाहिँ यो युनिभर्सिटीमा आएर सोधपुछ गरेर आफूले पनि विचार गर्न सक्नुहुन्छ होइन।
हजुर, तपाईँहरूले चाहिँ सेजोङ साइबर युनिभर्सिटीको बारेमा चाहिँ थप कुनै भर्ना सम्बन्धी अथवा कुनै अन्य जानकारीहरू प्राप्त गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ म तपाईँहरूलाई चाहिँ स्क्रिनमा चाहिँ नम्बरहरू यहाँ राखिदिन्छु, तपाईँहरूले चाहिँ त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। हजुर, यो लास्ट इयर 2025 को नोभेम्बरतिर चाहिँ यो वेगिङ छुङ हाक्सेङवे भनेर चाहिँ एउटा समिति चाहिँ विदेशी स्टुडेन्टहरूको चाहिँ एउटा कार्य समिति चाहिँ गठन भएको थियो र त्यो कार्य समितिमा चाहिँ सर्वसम्मतबाट चाहिँ चुनिनुभएका हाम्रो अध्यक्ष वेजाङनिम रोमन श्रेष्ठ हुनुहुन्छ। त्यस्तै फु वेजाङनिम अब उपाध्यक्षमा चाहिँ अब इहेजिन निम हुनुहुन्छ होइन, उहाँ चाहिँ भियतनामबाट बिलोङ्स गर्नुहुन्छ। र थर्डमा चाहिँ सामु खुप्चाङ अन्तर्गत चाहिँ सचिव अन्तर्गत चाहिँ म गुरुङ विशाल छु। र त्यस्तै सपोज थान्जाङ निम अन्तर्गत चाहिँ हाम्रो श्रीकृष्ण ढकालजी हुनुहुन्छ। त्यस्तै अब उनियन उइवान अन्तर्गत चाहिँ हाम्रो रमेश रमतेकजी र फुन्नोसी यो कम्बोडियाबाट चाहिँ उहाँ हुनुहुन्छ। र उहाँहरूको नम्बर पनि यहाँ स्क्रिनमा तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ आफूलाई सोध्न मन लागेको, बुझ्न मन लागेको केही कुराहरू छन् भने एकदमै निर्धक्कसँग चाहिँ तपाईँले चाहिँ फोन सम्पर्क गर्न सक्नुहुन्छ। साथै ग्लोबल सेन्टरको पनि नम्बर म यहाँ तपाईँहरूलाई स्क्रिनमा राखिदिन्छु। तपाईँहरूलाई चाहिँ सजिलोसँग प्रत्यक्ष तपाईँले अफिसमा आएर पनि बुझ्न सक्नुहुन्छ र यहाँ चाहिँ अब फोन मार्फत पनि तपाईँले आफूले लिन खोजेको जानकारी चाहिँ लिन सक्नुहुन्छ है। अन्त्यमा भिडियो सम्बन्धी कुनै जिज्ञासा भएमा चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। मैले तपाईँहरूको उत्तर चाहिँ छिटोभन्दा छिटो रिप्लाई दिने प्रयास गर्नेछु। हवस् त, सुरक्षित बस्नुहोला। शुभ दिन।